म तर्क तिरुवा। मेरो पछाडि तपाईँहरू भिडियो हेर्नुहोला। यो एकदमै दुःखद खबर, यो बझाङ जिल्लाको एउटा सोसियल मिडियामा मैले पनि पाएको भिडियो सामाजिक सञ्जालमा साह्रै दुःखद खबर भएको छ। उहाँ दुवैजनाप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म। विशेष गरी त म यो भिडियो चाहिँ बझाङ जिल्ला, यो सारा नेपालीहरूको लागि एकदमै दुःखद खबर छ। एक स्ट्रेचर र एउटा एम्बुलेन्स नपाएर उहाँ अहिले बिच बाटोमै दुवैजनाको ज्यान गुमाउनु परेको छ। एउटा गर्भवती महिला अस्पताल नपुग्दासम्म जेल अहिले बिच बाटोमै दुवैजनाको मृत्यु पुगेको छ। मलाई साह्रै दुःख लाग्यो यो भिडियो हेर्दाखेरि। तपाईँका एम्बुलेन्स र तपाईँको नेपाल सरकार कहाँ छ? र तपाईँका ती गाउँघरका जो पनि ठुला बडा मान्छे छन्, कहाँ छन् ती यो बेला? दुई तिनजना व्यक्तिहरू तपाईँ देख्न सक्नुहुन्छ। न स्ट्रेचर छ, न एम्बुलेन्स छ, हस्पिटल नपुग्दासम्म जेल उहाँको बिच बाटोमा मृत्यु भएको छ। र उहाँ दुवैजनाप्रति म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। यस्तो नेपाल सरकारलाई म के भन्न चाहनुहुन्छ र तपाईँहरू के भन्न चाहनुहुन्छ? र बझाङ जिल्लामा यो मात्र होइन, बझाङको गाउँमा मात्र होइन, यो पुरै नेपाल अधिराज्यभरिको जहाँ पहाडी इलाका छन्, जहाँ दुर्गम बस्तीहरू छन्, त्यहाँ सुविधा राम्रो होस्, राम्रोसँग सुविधा त्यहाँ पुर्याइदिनु होला। म त त्यही भन्न चाहन्छु। जहाँ रोड छैन, जहाँ एम्बुलेन्स छैन, त्यहाँ एम्बुलेन्स राख्नुहोस्। तपाईँ भ्यू टावर अरौडौँ खरबौँ रुपियाँको भ्यू टावर बनाउनुहुन्छ, एउटा तपाईँलाई 25 लाख, 20 लाख, 10 लाखसम्मको एउटा त्यो बझाङ जिल्लामा या त्यो दुर्गम बस्तीमा तपाईँहरू एम्बुलेन्स ल्याएर राखिदिनुहोस् नि। म त्यही भन्न चाहन्छु नेपाल सरकारलाई। म कसैको विरुद्धमा होइन। म फेरि पनि म दर्शकलाई बिन्ती जोड्न चाहन्छु, म कसैको विरुद्धप्रति होइन र म कुनै पार्टीको मान्छे पनि होइन। यो भिडियो हेर्दाखेरि मलाई एकदमै दुःख लागेको छ। उहाँ दुवैप्रति म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र यदि यो भिडियोमा मैले के गलत बोलेको छु भनेपछि नि म फेरि पनि माफी चाहन्छु। हस् त नमस्कार, म तर्क तिरुवा।